नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज म हजुरहरूको लागि छिट्टो मिठो भेजिटेबल पकौडाको रेसिपी लिएर उपस्थित भइसकेको छु। आशा छ हजुरलाई रेसिपी पक्कै पनि मनपर्छ। मन परेमा घर परिवारमा बनाएर खान नभुल्नुहोला, साथसाथै मलाई सल्लाह सुझाव पनि दिन नभुल्नुहोला। यसलाई बनाउनको लागि मेन चाहिने सामग्रीहरू मैले स्क्रिनमा देखाएँ हजुरहरूलाई के के चाहिन्छ भनेर। काटिएको बन्दा, काटिएको प्याज, हरियो धनियाँको, हरियो प्याजको पात, हरियो खुर्सानी, लसुन अदुवाको पेस्ट र बेसनको पिठो। र सबलाई मिक्स गर्नको लागि चाहिँ एउटा ठुलो मैले भाँडो लिएको छु। त्यो भाँडामा चाहिँ मैले काटिएको बन्दा राखिदिएँ, काटिएको प्याज, लसुन अदुवाको पेस्ट, हरियो धनियाँ, हरियो प्याजको पात र हरियो खुर्सानी काटिएको त्यसमाथि राख्न सक्नुहुन्छ। बेसारको धुलो, स्वाद अनुसारले नुन, जिरा धनियाँको धुलो, रातो खुर्सानीको धुलो, पिरो आफूलाई कतिको मनपर्छ, र साथै जिराको गेडा पनि राखेको छु मैले। यो टेस्ट चाहिँ खाँदाखेरि चाहिँ टोक्दाखेरि मिठो हुन्छ, त्यो कारणले हजुरहरूलाई मनपर्छ भने राख्दा हुन्छ, नत्र यसलाई स्किप गर्न सक्नुहुन्छ। र त्यस साथै मैले बेसनको पिठो राखिदिएँ र त्यसलाई राम्रोसँग उल्टाइ पल्टाइ गरेर मिक्स गर्न थालेँ। मैले यो मिक्स गर्दा चाहिँ पानीको प्रयोग गरेको छैन। मैले ठुलो चम्चाको 3 चम्चा तेल लिएको छु र तेल त्यसमाथि राखेर त्यसैलाई मुस्दै मुस्दै मैले गिलो बनाएको छु। बन्दा र प्याज चाहिँ जति मुस्नुभयो त्यसैले पानी छोड्छ र त्यसैबाट चाहिँ राम्रो सफ्ट डो बनाउन सक्नुहुन्छ हजुरले। जति राम्रोसँग यसलाई मोल्दै जानुभयो हाम्रो पकौडाको लागि कन्सिस्टेन्सी त्यति राम्रो बन्छ। हजुरहरूले यो कन्सिस्टेन्सी राइट भयो कि भएन भनेर हातमा चाहिँ डल्लो जस्तो बनाएर चेक पनि गर्न सक्नुहुन्छ। मजाले सेप कुनै बनाऊ भने चाहिँ हाम्रो यो कन्सिस्टेन्सी राइट छ भन्ने कुरा थाहा हुन्छ। मैले स्क्रिनमा देखाइरहेको छु, हेर्नु। यतिको भइसके पछाडि हजुरहरूले साइडमा तेल तात्नको लागि छोडिदिनु पर्ने हुन्छ। हेर्नुहोस्, मैले स्क्रिनमा देखाएँ। अब हाम्रो तेल तात्यो कि तातेन भनेर हजुरले अब चेक गर्न सक्नुहुन्छ। मैले सानो टुक्रा राखेर चेक गरेँ र तेल तातिसकेको छ। तेल तातेपछि मैले एउटा एउटा जस्तो सानो सानो डल्लो बनाएर तेलमाथि राखिदिएँ। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यस्तै यस्तै मिठो रेसिपीको लागि चाहिँ हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। लाइक सेयर गर्न चाहिँ नभुल्नुहोला अनि कमेन्ट पनि गर्न सक्नुहुन्छ। भाँडोमा कति अट्छ त्यही अनुसारले राख्नुहोस् र यसलाई उल्टाइ पल्टाइ गरेर रातो हुन्जेलसम्म पकाउनु पर्ने हुन्छ, यानि कि फ्राई गर्न सक्नुहुन्छ। गोल्डन ब्राउन हुन थालिसके पछाडि रेडी हुन्छ हाम्रो भेजिटेबल पकौडा। यतिको रातो हुन थालिसक्यो, हेर्नुहोस्। अब हाम्रो पकौडा रेडी भयो भन्ने थाहा हुन्छ र यो अर्को भाँडोमा निकाल्नुहोस्। यसलाई चटनीको सहायताले चिया कफीसँग हजुरहरूले घर परिवारमा सर्भ गरेर खान सक्नुहुन्छ। आशा छ यो भिडियो हजुरहरूलाई पक्कै पनि मन पर्यो। अन्त्यसम्म मेरो भिडियो हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अर्को साता नयाँ रेसिपी लिएर म उपस्थित भइहाल्छु। त्यतिन्जेलसम्मलाई नमस्ते।